सुतेर उठ्दा सारा शरीरका नसाहरू जाम भए झैँ हुने, जोर्नीहरूबाट क्यार क्यार कुरकुरका आवाजहरू आउने, पाइतलाहरू दुख्ने, टेक्न नमिल्ने, एडीहरू दुख्ने, सुन्निने, तिघ्राहरू दुख्ने, फर्कने गर्ने, पिँडौलाहरू दुख्ने, गर्दनहरू सम्पूर्ण शरीर दुख्ने र अकडिने गर्ने। डाक्टरकोमा देखाउन जाँदा कसैलाई अस्टियोआर्थराइटिस, कसैलाई रेमोटाइड अर्थराइटिस, बाथरोग छ तपाईँलाई त लामो समयसम्म औषधि खानुपर्छ भन्ने र केही समय औषधि खाउन्जेलसम्म केही दुखाइ कम भएको अनुभव त हुने, तर औषधि खान छोडेपछि पुनः व्यथा बल्झिने। यदि यस्तो समस्या झेल्दै हुनुहुन्छ भने आज हामी गर्दैछौँ योगहरूकै राजा सूक्ष्म योग अभ्यास, जो सूक्ष्म अभ्यासद्वारा हाम्रा सूक्ष्मभन्दा सूक्ष्म नशाहरू हाम्रा शरीरका खुल्नेछन्, जसको कारणले हामीले केही दिनमै यी यसरी कार कार कुरकुर गर्ने र यो समस्याबाट मुक्त पाउनेछौँ। यसमा यदि साँच्चीकै बाथै रोग रहेछ भने पनि हामी के खाएर निस्कन सक्छौँ योबाट? यदि हाम्रा शरीरका सम्पूर्ण नशाहरू कहीँ जाम भएका रहेछन् भने यी नशाहरूलाई खोल्ने उपाय के छ? यो सम्पूर्ण विविध जानकारी लिएर आजको यस भिडियोमा उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, लाइक कमेन्ट सेयरसँगै यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब पनि गर्ने गर्नुहोस् है त। सर्वप्रथम हामी गर्नेछौँ यिनै सूक्ष्म योग अभ्यासहरू, जसलाई निरन्तरको अभ्यासले हाम्रो शरीरले यस्तो किसिमको समस्याबाट अवश्य पनि मुक्त पाउनेछ। त्यसपछि हामी गर्नेछौँ केही घरेलु उपाय विधिहरू र अन्त्यमा हामी गर्नेछौँ कस्तो खाना खान हुन्छ त यो समस्यामा, कस्तो खाना खानु हुँदैन। यो केही समयका लागि हामीले यति धेरै अस्पतालहरू धायौँ भने केही समयका लागि खानाहरू हामी वर्जित गर्न सक्दछौँ। त्योभन्दा अगाडि हामी गरौँ सूक्ष्म योग अभ्यासहरू। सर्वप्रथम त सुतेर उठ्नुभयो भने बिउजन हुन्छ, जति बेला तपाईँको आँखा खुल्दछ पुरै शरीरलाई जसरी तपाईँले एउटा जर्किन बोतल गाग्री सफा गर्दाखेरि आधा पानी राखेर जसरी हल्लाउनुहुन्छ त्यो बोतललाई, त्यसै गरेर यो शरीरलाई 5 मिनट बिस्तारामै हल्लाइदिनुहोस्। यसरी पुरै शरीरलाई यसरी तन्काइदिनुहोस्। त्यसपछि यो शरीरलाई पुरा यसरी हल्लाइदिनुहोस्। यसरी जहाँ कतै कतै पनि खाली नराखेर यसरी पुरै शरीरलाई 5 मिनट जति यही बिस्तारामै यसलाई पूर्ण रूपमा हल्लाइदिनुहोस्। यसले हाम्रो शरीरमा जाम भएका जति पनि नसाहरू छन् त्यहाँ रक्त सञ्चार प्रवाह हुन सुरु हुन्छ। त्यसपछि तपाईँले स्नान आदि आदि क्रियाहरू गरिसक्नुभयो र योगमा आउनुभयो भने योगमा यदि तपाईँ बाथ रोगैको शिकार हुनुभएको छ, उमेर छैन दौडधुप गर्ने कुद्ने भने पनि यहाँहरूका लागि पनि यो अभ्यास अत्यन्तै उपयोगी रहनेछ। त बस्नुहोस् सिधासँग, दुवै खुट्टालाई सिधा गर्नुहोस्, हातलाई पछाडि टेकाउन सक्नुहुन्छ। हातलाई पछाडि टेकेर बिस्तारै एक एकवटा घुँडालाई एक एक गर्दै यसरी घुँडाहरू चाल्न थाल्नुहोस्। एक एक गर्दै बिस्तारै बिस्तारै घुँडाहरूलाई यसरी चाल्न थाल्नुहोस्। 1 2 गर्दै 1 2 3 4 गर्दै कम्तीमा पनि यसलाई 20 देखि 25 पटकसम्म यसलाई गर्नुहोस्। त्यसपछि हातलाई पछाडि राख्नुहोस्, घुँडालाई खिच्दै र छोड्दै गर्नुहोस्। बिस्तारै खुट्टा दुवै सिधा छन्, यिनलाई सिधा खिच्नुहोस् र घुँडालाई खिच्दै छोड्दै गर्नुहोस्। यसलाई पनि गनेर 1 2 गर्दै 25-30 पटकसम्म यसलाई खिच्ने गरेर छोड्ने गर्नुहोस्, खिच्नुहोस् र छोड्ने गरिदिनुहोस्। त्यसपछि दुवै खुट्टालाई यहाँले साथै राख्न सक्नुहुन्छ। अलि जोडले घुँडालाई उठाइदिनुहोस् र यसलाई बिस्तारै यसरी राख्नुहोस्। सँगसँगै सँगसँगै गर्दै जानुहोस् ताकि यसको बेनिफिट तपाईँहरू सबैलाई उही प्रकारले मिल्दै जाओस्। बिस्तारै खुट्टालाई खोलिदिनुहोस् र खोलेको खुट्टाहरू एक आपसमा पाइतलाहरू यसरी जमिनमा छुवाउँदै फेरि यता लिँदै यता छुवाइदिनुहोस्, छोडिदिनुहोस्, छुवाइदिनुहोस्, छोडिदिनुहोस्, छुवाइदिनुहोस् जोडका साथ, ताकि यहाँका सम्पूर्ण नसाहरू हाम्रा खुल्न थालुन्। यसरी यसलाई लिँदै र छोड्दै, लिँदै छोड्दै यसरी गर्नुहोस्। यसलाई पनि म सँगसँगै गर्दा यहाँलाई अझ सहज हुन्छ। आउनुहोस् सँगसँगै गरौँ है। दुवै खुट्टालाई अब साथै राख्नुहोस्, अगाडि तन्काउनुहोस्, होल्ड गरिदिनुहोस्।
पछाडि लैजानुहोस्, होल्ड गरिदिनुहोस्। 1 2 3, अगाडि लिँदै पछाडि लग्दै अब बिस्तारै गर्दै जानुहोस्। औँलालाई सिधा, खुट्टालाई सिधा, शरीरलाई सिधा, हातहरू पछाडि टेकेको छ सिधा। अब खुट्टाका औँलालाई मोड्दै र छोड्दै गर्नुहोस्। खुट्टाका औँलाहरू मोड्दै र छोड्दै एकैसाथ दुवै खुट्टालाई जोडिदिनुहोस्। दुवै खुट्टाका बुढी औँला सँगसँगै जोडिदिनुहोस् र यसलाई गोलो गरी घुमाइदिनुहोस्। यसलाई उल्टोबाट पनि जति पटक सुल्टोबाट गराउनुहुन्छ त्यति पटक यसलाई उल्टोबाट पनि घुमाइदिनुहोस्। बिस्तारै एउटा खुट्टा लिनुहोस्, यसरी चलाइदिनुहोस् सिधा सिधा। खुट्टाका औँलाहरू सिधा रहन्। पुनः यसलाई लगेर जमिनमा राखिदिनुहोस्। अर्को खुट्टालाई सुरु गर्नुहोस्, बिस्तारै राखिदिनुहोस्। पुनः एकैसाथ दुवै खुट्टालाई बिस्तारै लिएर राखिदिनुहोस्। लामो गहिरो श्वास लिएर छोडिदिनुहोस्। केही क्षण विश्राम गर्नुहोस्। अब बिस्तारै दुवै खुट्टालाई माथि उठाइदिनुहोस्। यहीँनिर औँलालाई अलिकति आफ्नोतर्फ तान्दै अगाडि र पछाडि गराइदिनुहोस्। जसका पनि तिघ्राहरू फर्कने र यहाँका पिडौलाहरू फर्कने दुख्ने समस्या छ, उहाँहरूलाई यो अत्यन्त लाभप्रद हुनेछ। र यदि घुँडा नै दुखेको छ भने पनि यसलाई पनि अत्यन्त शुभ हुनेछ। बिस्तारै यसलाई झारिदिनुहोस्। पुनः एकपटक लामो गहिरो श्वास लिएर छोड्नुहोस्। रिल्याक्स। सबै खुट्टाका नसाहरू खुलेको अनुभूति गर्दै गर्दै जानुहोस्। यति बेला खुट्टाहरू गरम गरम भएको झैँ भएको छ, सोही अनुभूति गर्दै जानुहोस्। त्यसपछि दुवै खुट्टालाई लिनुहोस्, बिस्तारै यसरी लिनुहोस् र यसरी घुमाउँदै जानुहोस्। अब यसैलाई उल्टोबाट पनि यसरी घुमाइदिनुहोस्। गल्यो भने राखिदिनुहोस् जमिनमा, होइन भने एकैछिन धैर्य गरेर हामीले वर्षौँ पुरानो रोगलाई फ्याँक्नु छ, एकैछिन मसँगै गर्ने गर्नुहोला। लामो गहिरो श्वास छोडिदिनुहोस्। त्यसपछि आफ्ना खुट्टालाई केही समय हेर्नुहोस्, खुट्टाहरू शिथिल भइरहेका छन्, श्वासको गति तीव्र भएको छ। अनुभवका साथ गर्दै जानुहोस्। त्यसपछि बिस्तारै एक आपसमा खुट्टाहरू यसरी उठाइदिनुहोस् र क्रस गरिदिनुहोस्। यसरी खुट्टालाई लुज होइन, टाइट गराएर गर्नुहोला। टाइट गराएर यसरी बिस्तारै छोड्नुहोस्। खुट्टालाई मोड्नुहोस्। खुट्टालाई मोडिसकेपछि जता घुँडा गएका छन् त्यसको विपरीत टेकेको हातलाई एकपटक अन्त्यमा हेरिदिनुहोस्, जसले गर्दा यो भागमा जाम भएका नसाहरू खुल्न थाल्नेछन्। बिस्तारै यसलाई पनि 5-7 पटकसम्म मसँगै गर्दै जानुहोला।
बिस्तारै दुवै खुट्टालाई सिधा लिनुहोस्। एउटा खुट्टालाई यसरी तन्काउनुहोस्, अर्को खुट्टालाई मोडिदिनुहोस्, पुनः अर्को खुट्टालाई यसरी तन्काइदिनुहोस्, अर्कोलाई मोडिदिनुहोस्। एकैसाथमा यसरी लैजानुहोस्। जमिनमा नछुनु होला सकेसम्म। उल्टो गरेर यसलाई पुनः उल्टोबाट छोडिदिनुहोस्, पुनः यसलाई मोड्दै र छोड्दै बिस्तारै दुवै खुट्टालाई थोरैको दूरीमा खोलिदिनुहोस्। र अब हामी जानेछौँ हाम्रो यो कम्मरदेखि मुनिका जति पनि हाम्रा नसाहरू छन्, हाम्रा जोर्नीहरू छन्, यिनीहरूलाई हामी केही अभ्यास गऱ्यौँ। अब हामी हातको लागि मानौ कसैले सुगरको औषधि खानुहुन्छ भने उहाँहरूको धेरैजनाको केस के आयो, यहाँनिरको भाग दुख्ने, बिना कारण यहाँनिरको भागहरू यो पाखुरोहरू अत्यन्त दुखिरहने। त सुगर प्रेसरका औषधि खानेहरूले एउटा कुरा हमेसा ध्यान राख्नुहोला, सुगर प्रेसर कन्ट्रोल गर्नको लागि सधैँभरि औषधिको मात्र भर नपर्नुहोस्। सुगरलाई कसरी हामी नियन्त्रण गर्न सक्दछौँ, हामीले हजारौँ यो समस्यामा नियन्त्रण गरिसकेका छौँ। त्यो भिडियो अघिल्लो भिडियो बन्नेछ। हामी अब गर्दैछौँ हातको एक्सर्साइज। हातको लागि बिस्तारै विपरीत खुट्टाको औलामा लगेर हात राखिदिनुहोस्, हातको हत्केला, अर्को हातलाई सिधा माथि लग्नुहोस् र माथि हेरिदिनुहोस् यसरी। अर्को हातलाई सोही बमोजिम अर्कोतर्फ पनि, र यसलाई अलि तीव्र गतिमा यसरी गर्दै जानुहोस्। बिस्तारै छोडिदिनुहोस्। अब एकैसाथ यो हातलाई पुरा पछाडि लग्ने गरी हातलाई एउटा हात यो पाइतलामा, एउटा हत्केलो, अर्को हात पुरा पछाडि, अलिकति गतिका साथ यसलाई गर्दै जानुहोस्, ताकि हाम्रो यो भागमा जुन दुखाइ हमेसा भइरहन्छ यसमा हाम्रो राहत, यसमा हाम्रो लाभ मिल्न थाल्नेछ। लगातार गर्दै जानुहोस्। बिस्तारै अब दुवै खुट्टालाई एकैसाथ यसरी मोडिदिनुहोस्, यसरी मोड्नुहोस् र यसरी सँगै पाइतला सँगै छन्, यसरी लगेर छोडिदिनुहोस्। यो अभ्यासले हाम्रो यहाँनिरका नसाहरू खोल्दछन्। त्यस्तै ज्ञानेन्द्रियका मांसपेशीहरू जो लुज भएर कहिले काहीँ हाँस्दा खोक्दा हाच्छिउँ गर्दा पनि पिसाबहरू चुहिने समस्या हुन्छ, त्यस्तो समस्यालाई पनि राम्रो गर्नुका साथै मानिसको प्रजनन स्वास्थ्यलाई पनि राम्रो गर्नेछ। महिलाहरूको अनियमित महिनावारीमा पनि यो आसन अत्यन्त उपयोगी मानिन्छ। त्यस्तै पुरुषहरूमा पनि हाइड्रोसिलको समस्याहरू भए, यस्ता नपुंसकताका समस्याहरू, कयौँ समस्याहरूमा पनि यो अभ्यास निकै प्रभावकारी मानिन्छ। यसलाई बिस्तारै यसरी लिनुहोस् र यसरी यसलाई लैजानुहोस्। खुट्टाहरू सँगै लिँदै सँगै यसलाई छोड्दै गर्नुहोस्। सर्वप्रथम यसले गर्दा हाम्रा यसका सम्पूर्ण यी नसाहरू खोलिदिन्छन् र हाम्रो शरीरलाई यसरी कम्फोर्टेबल बनाइदिन्छ। अत्यन्त लचिलो बनाउनका निमित्त अत्यन्त उपयोगी छ। र बिस्तारै यसलाई अब यहाँ राखेर जान्छ भने जमिनसम्म छुवाइदिनुहोस्, जाँदैन भने प्रयास गर्नुहोस्। जसको यति मात्रै हुन्छ भने पनि प्रयास गर्नुहोस्, आज यति हुन्छ, भोलि यति हुन्छ, पर्सि यति हुन्छ र अन्त्यमा यो जान्छ। यसलाई पनि लगातार यसरी हातहरू राखेर यसरी यसलाई थमथमाउँदै जानुहोस् र बिस्तारै थोरै अगाडि आउनु, अलिकति अगाडि आउनु। यो हातलाई हल्का राखेर यो भागलाई पछाडि लगेर पछाडिको आफ्नै काँधलाई हेर्ने प्रयास गर्नु। पुनः सिधा आउनु, पुनः हल्लाउनु, फेरि थोरै अगाडि जानु र विपरीत काँधबाट आफ्नो शरीरको मेरुदण्ड या पछाडिको यो भागलाई हेर्ने प्रयास गर्नु। त्यसपछि अब हामी गर्छौँ भद्रासन। बिस्तारै आफ्नो मुठीभित्र आफ्नो सम्पूर्ण पाइतलाहरूलाई लिँदै सम्पूर्ण शरीरलाई तन्काउँदै माथि हेर्नु। 1 2 3 4 5। श्वास छोड्दै यसलाई छोडिदिनुहोस्। पुनः गहिरो श्वास भर्दै सम्पूर्ण शरीरलाई तन्काइदिनु, माथि हेर्नु आकाशतर्फ। श्वास छोड्दै छोडिदिनु। अब एकपटक। अब हामी गर्छौँ पुतली व्यायाम, जसलाई अङ्ग्रेजीमा हामी धेरै बोल्ने भएर ठाउँ ठाउँमा यसलाई बटरफ्लाई आसन भनेर भनिन्छ, यसलाई पुतली व्यायाम पनि भनिन्छ। यसलाई बिस्तारै यसरी यो सम्पूर्ण भागलाई जाङको मुनि लिएर राखिदिने, सकिन्छ भने मलद्वारमा लिएर यी कुर्कुच्चाहरूलाई कोचिदिने, त्यसपछि यसरी सुरु गर्ने। यसको अभ्यास म सँगसँगै गर्नुहोला। सक्नेले यहीँसम्म लगेर यसरी गर्न सक्नुहुन्छ, नसक्नेले पनि बिस्तारै बिस्तारै यसको अभ्यास गर्न सक्दै जानुहुन्छ। कसै कसै साथीहरू आउनुहुन्छ जसको खुट्टाहरू यहाँभन्दा जाँदैन, तर बिस्तारै पछि 2-4 महिना पछिबाट उहाँहरू पनि हामी जस्तै गरेर गर्न सक्ने भन्नुहुन्छ। यसलाई पनि लगातार गरौँ। त्यसपछि सिधा गरेर खुट्टाहरूलाई खोलिदिनुहोस्, सिधा खुट्टा खोलिदिनुहोस् र यहाँबाट यसलाई मोड्दै र छोड्दै गरिदिनुहोस्। मोड्दै छोड्दै, मोड्दै छोड्दै, मोड्दै छोड्दै र यो एडीमा समाएर यसलाई यसरी घुमाइदिन थाल्नुहोस्। जसको पनि यो भागहरू सुनिने, यहाँ सुनिने, दुख्ने, टेक्न नमिल्ने खालको समस्या हुन्छ, यहाँहरूले यसलाई मैले भन्दा यहाँभन्दा लामो समयसम्म पनि गर्न सक्नुहुन्छ। जति पटक उल्टोबाट घुमाउनु भयो त्यति पटक यसलाई सुल्टोबाट, उल्टो र सुल्टो गरेर दुवैतर्फबाट यसलाई यसरी घुमाइदिनुहोस् र यही पाइतलामा यहाँनिर हात राखिदिनुहोस् र यसलाई यसरी यसरी यसलाई लिने छोड्ने, लिने छोड्ने, सम्पूर्ण शरीरमा बन्द भएका जाम भएका नसाहरूलाई यसरी नै खोल्ने हो। खोल्ने, लिने छोड्ने, लिने छोड्ने, छोडिदिनुहोस्। अर्कोलाई पनि सेम। योगमा जुन विधि एक भागबाट हुन्छ दोस्रो भागबाट पनि त्यही नै गर्नुपर्ने हुन्छ। यसलाई पनि कन्टिन्यू यसरी गर्दै जानु र यहाँ समाएर यसलाई पनि घुमाइदिनु। उल्टोबाट पनि यसलाई पुनः यसलाई पनि यसरी लिने छोड्ने, लिने छोड्ने, लिने छोड्ने, यसरी यसरी यसलाई पनि गरिदिने। त्यसपछि छोडिदिनुहोस्। दुवै हातलाई यसरी लक गरेर राखिदिनुहोस्। पछाडि लैजानु, जति सकिन्छ यसलाई पछाडि लैजानु यसरी।
सिधा, सकेसम्म सिधा। यदि यो हात दुख्छ यसले सपोर्ट दिने, यो हात दुख्छ यसले सपोर्ट दिने, एकअर्काले पुरा सपोर्ट दिँदै यसरी गर्दै जाने। यहाँनिर लगेर राख्ने, कम्मरमा यसरी राखिदिने, यसरी हान्ने पछाडि यसरी, ताकि यो भागका सम्पूर्ण नसाहरू यसरी खोलिदिउन्। यसरी बिस्तारै छोडिदिने, यहाँनिर हातलाई यसरी लिइदिने, हातलाई मानव यो नमस्कार गरे झैँ गरेर यसरी राखिदिने। त्यसपछि पनि यहाँ चलाइदिने, चलाउने र छोडिदिने। काँधहरूका जति पनि जाम भएका छन् यी भागहरू, शरीरका सम्पूर्ण जाम भएका नसाहरू खुल्न थाल्नेछन्। अब यसलाई यहीँनिर लक गरिदिने। त्यसपछि अगाडि आउने, सिधा आउने, अगाडि सिधा, अगाडि सिधा, अगाडि सिधा, अगाडि सिधा। यहीँबाट हातलाई यसरी पछाडि यसरी जान्छ भने जान्छ, जाँदैन भने ठिक छ, तर प्रयास चाहे यति जाओस् चाहे यति होस्, तर यसलाई लगातार गर्दै जाने। जसको पनि हातहरू दुखेर कपालहरू कोर्न मिल्दैन उहाँहरूले यो अभ्यास गर्न थाले लगत्तैबाट धेरै आराम मिल्दै जानेछ। यसरी आउँछ भने यसरी यसरी बिस्तारै छोडिदिने र काँधहरूलाई यसरी हल्लाइदिने, यसरी आफ्नो काँधहरूलाई यसरी हल्लाइदिने पुरै। अब बिस्तारै यसलाई यहाँबाट घुमाइदिने, यो भागलाई पनि खोल्नु पर्यो नि। यसरी यसलाई यहाँबाट पुरा घुमाउने र यसरी यसलाई उल्टोबाट पनि घुमाइदिने यसरी। त्यसपछि यसरी लिने, यसरी छोड्ने, यसरी लिने, यसरी छोड्ने। जस्तो सानो सानो बच्चाहरूलाई केही चिज देऊ न बाबु भने दिन्न भन्छन् नि, दिन्न हो, त्यस्तै एक एकवटाबाट दिन्न गर्ने। अब यही काँधलाई यहाँनिर लिएर राखिदिने, अर्कोलाई यहाँ यसरी एकपटक यताबाट अर्को पटक यताबाट। 1 2 3 4 5 6 7 8 9 10 छोडिदिने, अगाडि पछाडि। 1 2 3 4 5 6 7 8 9 10। यसैलाई गोलो गरी घुमाइदिने। 1 2 3 4 5 6 उल्टोबाट 1 2 3 4 5 6 7 8। पुनः यता गर्दा घुमाउन थाल्यो भने यसलाई फेरि विपरीतबाट गर्ने। अब हातहरू लक गरिदिने र बिस्तारै श्वास भर्दै टाउकाले हातलाई, हातले टाउकालाई दबाब दिँदै धक्का दिँदै यसलाई थिर राख्ने। अर्कोबाट पनि, अगाडिबाट पनि सेम, दायाँबाट पनि सेम, बायाँबाट पनि सेम। टाउकाले हातलाई दबाब दिने, हातले टाउकालाई दिने, टाउकाले हातलाई दबाब दिने, हातले टाउकालाई, यसरी गर्दै जाने, यसरी गर्दै जाने। त्यसपछि अन्त्यमा दुवै हातका नाडी एक आपसमा यसरी समाइदिने अनि यो हातलाई पुरा सिधा माथि जति सकिन्छ यसलाई माथि लगेर राखिदिने। खुट्टाहरू जसरी बस्दा सजिलो हुन्छ त्यस्तै गर्दा हुन्छ। पुरा माथि लग्ने अनि यसलाई तान्ने, जति सकिन्छ तान्ने, माथि लग्ने, तान्ने, माथि लैजाने, तानिदिने, जोडले माथि लग्ने, तानिदिने। बिस्तारै यसलाई यहाँनिर लिएर राख्ने र बिस्तारै यसरी हातहरूलाई अगाडि लिँदै ताली पिट्दै छोड्दै पुनः फेरि यसलाई विपरीत तरिकाले उल्टोबाट यसरी यसरी यसलाई गरेर हेर्नुहोस्। यति गर्दा गर्दै चाहे 60 वर्ष काटेको नाघेको हुनुहुन्छ, चाहे 50 नाघेको हुनुहुन्छ, चाहे भर्खरैका हुनुहुन्छ, जो यो समस्याबाट गुज्रिरहनु भएको छ, जसले पनि यति गर्न बसी बसी आनन्दले सक्दछ। यतिले मात्रै पनि तपाईलाई बारम्बार अस्पतालको चक्कर लगाउनु पर्दैन। अब हामी अर्को उपाय के गर्ने त भने एउटा कपुर लिने, कपुर जसलाई भीष्म कपुर भनेर भन्छ, ए भीमसेन कपुर भन्छ, भीमसेन कपुर भन्ने लिनुहोस्। त्यसपछि एउटा टुक्रालाई मसिनो गरेर कुट्नुहोस्, उमालेर चिसो बनाएको पानी जो यो छालाले सहन सक्छ त्यो पानीमा त्यो कपुरको पाउडर राखिदिनुहोस्। एउटा पुरा कागतीको रस निचोरेर त्यसमा राखिदिनुहोस् र घुँडादेखि मुनि सकिन्छ भने घुँडासम्मै डोबेर राखिदिनुहोस् त्यो पानीमा। पानी उमाल्ने कतिको ठुलो भाँडो छ त्यसमा भर पर्ने कुरा हो, अथवा तपाईँको घरमै तातो पानी आउने छ भने पनि तपाईँलाई अझ सजिलो भयो। एउटा सिँगै कागती र पुरै यहाँसम्म डुबाउन सक्ने मनतातो पानी तपाईँ कहाँ पर्याप्त छ भने त्यसमा दुईटा कागती र दुईटा टुक्रा कपुरको धुलो राखिदिनुहोस् र पुरा 10 मिनट जति यो सम्पूर्ण खुट्टालाई यसलाई यहाँसम्म डोबेर राखिदिनुहोस्। सुत्नुभन्दा अगाडि साँझको खाना खाइसके पछाडि यसमा 1-2 मिनटदेखि 5 मिनटसम्म तपाईँको शरीरमा एक प्रकारको करेन्ट लागे झैँ हुन्छ, तर नआत्तिनु होला, डराउन पर्ने त्यस्तो केही पनि छैन। हाम्रा शरीरमा बन्द भएका नसाहरू खोल्नका लागि मात्रै त्यो त्यस्तो हुन्छ, नसाहरू खुलिराखेको हुन्छन्। हामी केही बेर यति व्यायामले पनि त हाम्रो सम्पूर्ण शरीर हिट भयो, तातियो, यी खुट्टाहरूमा एक प्रकारको भाइब्रेसन आयो भने त्यही खालको भाइब्रेसन त्यहाँ आउँछ, त्यसले तपाईँलाई एकदम आराम मिल्छ। त्यसपछि त्यसलाई तुरुन्तै जब त्यहाँबाट निकाल्नुहुन्छ तुरुन्तै कटनको कपडाले यो सम्पूर्ण यो खुट्टाहरू पुछिदिनुहोस् र यसमा तोरीको तेल लिएर तोरीको तेललाई पनि थोरै मेथी, थोरै ज्वानो, एक दुईवटा ल्वाङहरू, जाइफलहरू सम्भव छ भने फुराइदिनुहोस्। फुराएर छानेर लिएको तोरीको तेललाई पाइतलामा रगड्नुहोस्, जोड जोडसँग पाइतलामा रगड्नुहोस्। यसले गर्दाखेरि कम्तीमा 5 मिनट एउटा खुट्टाको पाइतलालाई दिनुहोस्, 5 मिनटसम्म पुरै यसरी यसलाई पुरै रगडिदिनुहोस् र 5 मिनटसम्म अर्कोलाई दिनुहोस्। यसले पनि हाम्रो बाथरोगलाई निकै राम्रो गर्दछ। सँगसँगै अब बाथरोग यदि साँच्चै बाथरोग नै पुष्ट भएको छ, चाहे मैले अघि नै भने अस्टियो अर्थराइटिस हो, चाहे रिमोटाइड अर्थराइटिस हो, भन्न त यसलाई 80 भन्दा माथि प्रकारका बाथहरू छन् भनेर पनि भनिन्छ, सुन्छौँ हामी। तर बाथै हो भने अब चाहिँ के गर्ने भने कार्बोहाइड्रेट युक्त खानेकुराहरू जस्तै डब्बामा प्याक गरिएका, हामी के छौँ भने दुख्यो औषधि खान्छौँ, खानेकुरालाई मुख कहिले पनि बन्द गर्दैनौँ है। यही हाम्रो खराबी छ, जसको कारण आज हामीले देखेका छौँ सयौँभन्दा सयौँ मानिसहरू अस्पतालको शैय्यामा हुनुहुन्छ र उहाँहरूलाई पनि यो निवेदन गर्न चाहन्छौँ, पहिले केही समयलाई, धेरै पर्दैन, यसलाई तपाईँ 90 दिनको च्यालेन्ज दिनुहोस्। मलाई 3 महिनामा कम्प्लिट हुनु छ, मलाई मेरो शरीरमा यो बाथरोग यिनी युरिक एसिडहरू राख्नु छैन। पहिले यसलाई यसरी तपाईँ आफूले आफैलाई च्यालेन्ज दिनु। संसारमा सम्भव असम्भव भन्ने कुरा केही पनि छैन। चाह्यो भने अब के खाने त त्यहाँ जाउँ, कार्बोहाइड्रेट युक्त खाना डब्बामा प्याकेजिङ गरिएका, चाहे तपाईँको खाने तेल किन नहोस्, पोकाको तेल पनि नखानुहोस् केही समयसम्म। तोरी किन्नुहोस्, तोरी पेलेर खानुहोस्, तिलको खानुहुन्छ तिल किन्नुहोस्, तिल पेलेर खानुहोस्, बदामको किन्नुहुन्छ बदाम किन्नुहोस्, बदाम पेलेर खानुहोस्, नरिवलको खानुहुन्छ नरिवल किन्नुहोस्, नरिवल पेलेर खानुहोस्। जे पनि पाउँछ तपाईँले जस चाहन पर्यो ताकि म स्वस्थ हुन्छु, मलाई अब स्वस्थ हुनु छ भनेपछि यति खानुहोस्। त्यसपछि जाडो मौसममा कोदोको आटो, कोदोको फापर रोटी खान सक्नुहुन्छ। बिहान कोदो खानुभयो बेलुका फापर खानुहोस्, बिहान फापर खानुभएको छ बेलुका कोदो खानुहोस्। मकैलाई अलिकति कम गरिदिनुहोस्, गहुँलाई च्वाट्टै कम गर्नु, गहुँलाई हेर्दै पनि नहेर्नुहोस्, गहुँका परिकारहरू चामलका परिकारहरूलाई केही समय नहेर्नुहोस्।
र त्यसमा पनि गुलियो खालका फल फुलहरू जस्तो केराहरू प्रशस्त जहाँ कार्बोहाइड्रेट धेरै छ, अङ्गुरहरू भए अनि स्याउहरू जो अचेल फुजी के के स्याउ भन्ने निकै गुलिया स्याउहरू हुन्छन्, त्योभन्दा आफ्नै वरपर फलेका फलहरू। त यति गरेर हेर्नुहोस्, यहाँको यो समस्या अवश्य पनि सधैँ सधैँका लागि समाधान भएर जानेछ। जय होस्।